Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म नीरज राज जोशी। आज हामी प्राइम स्टोरी मार्फत नेपालको संसदीय प्रणालीका विगत र वर्तमानका विविध पाटालाई निहाल्ने प्रयासमा जुटेका छौँ। साथै महादेव भगवानको अर्को रूप जसका बारेमा सायदै तपाईले सुन्नु, देख्नु र पूजा पनि गर्नुभएको होला, त्यो रूपको विषयमा पनि चर्चा गर्नेछौँ। भगवान महादेवको त्यो रूपले अर्थात् नामले तपाईलाई आश्चर्यमा पार्न पनि सक्छ। महादेव भगवानको त्यो रूप नेपालको संसदीय प्रणालीसँग प्रत्यक्ष परोक्ष सम्बन्ध राख्दछ। तर सुरुमा आठौं व्यवस्थापिका संसद सेवा दिवसका बारेमा चर्चा गर्दैछौँ। नेपालमा राजनीतिक परिवर्तनसँगै संसदीय संरचना र प्रणालीमा धेरै थोरै परिवर्तन हुने गरेको इतिहास छ। तर जुन गति र रफ्तारमा संसद र संसदीय सेवाले जनताको मनोआकांक्षा पूरा गर्नुपर्ने हो, त्यसो हुन नसकेको जानकारहरू बताउँछन्। यो हेर्नुहोस्।
नेपालमा 2058 साल मङ्सिर 28 गतेदेखि संसदीय सेवा दिवस मनाइँदै आएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले जनताका चाहना र आकांक्षा अनुसार संसदले नीति निर्माण गर्दै आएको छ। तर जुन गति र रफ्तारमा संसदले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, त्यस्तो गर्न नसकेको गुनासाहरू पनि सुन्ने गरिएको छ। यो अर्थमा नेपालको संसद संसदीय परिपाटी अनुसार चल्न नसकेको हो कि भन्ने आरोप पनि लाग्ने गरेको छ। सोमबार सिंहदरबार स्थित संसद सचिवालय परिसरमा आठौं व्यवस्थापिका संसद सेवा दिवस मनाइरहँदा यस्तै गुनासाहरू सुनिए। यसरी गुनासो गर्नेहरूमा संसद सचिवालयकै कर्मचारीहरू अग्रपंक्तिमा रहेका थिए। उनीहरूले संसदलाई चाहिने दक्ष जनशक्ति र साधन स्रोतको अभावले खोजेर सोचे अनुसारको सेवा दिन नसकिरहेको बताएका थिए। यति मात्रै होइन, उनीहरूले अबको सङ्घीय र प्रान्तीय संसदका लागि संसद सचिवालयले र नेपाल सरकारले तयारी नथालेको गुनासो पनि गरे। संसदीय सेवालाई 2058 सालमा निजामती सेवाबाट अलग गर्दै संसदीय सेवालाई विशिष्टीकृत गरिएको थियो। यो मानेमा संसदीय सेवा स्वायत्त सेवा हो, तर जुन उद्देश्यका साथ संसद सेवालाई परिभाषित गर्न खोजिएको थियो त्यस्तो हुन नसकेको भनी टीका टिप्पणी गर्नेहरू पनि छन्। संसदीय परिपाटी प्रत्यक्ष रूपमा राजनैतिक दल र जनप्रतिनिधिसँग जोडिएको हुन्छ, तर नेपालमा पटक पटक हुने राजनीतिक परिवर्तनले पनि संसदीय सेवालाई विशिष्टीकृत गर्नमा अवरोध गर्ने गरेको बताइन्छ। संसद सचिवालयका सचिव मुकुन्द शर्मा नेपालको संसदीय व्यवस्थाले जुन गति र रफ्तारमा काम गर्नुपर्ने हो त्यसो हुनमा कहीँ कतै कमजोरी रहेको स्वीकार गर्छन्।
इतिहासको पाटोलाई कोल्टाएर पल्टाएर हेर्ने हो भने संसदीय इतिहासमा साह्रै राम्रो उत्कृष्ट रूपमा नेपालको संसद अगाडि बढेको छ भन्न सक्ने परिस्थिति पनि छैन। तर होइन, एकदम हाम्रो संसदीय इतिहासमा कुनै गर्व गर्न लायकको या कुनै उपलब्धिपूर्ण काम भएको छैन भन्न सक्ने स्थिति पनि छैन। यो हिसाबमा हेर्दा सन्तोष मान्नुपर्ने गरी नै संसद या नेपालको संसदीय इतिहास व्यवस्थापिका संसदको काम कारबाही अगाडि बढिरहेको जस्तो मलाई फिल भएको छ।
नीति निर्माण र विधि निर्माणको मुख्य थलो संसदको भूमिका लोकतान्त्रिक मूल्य मान्यतामा चलेको मुलुकमा सबैभन्दा महत्त्वपूर्ण हुने गर्छ। तर नेपालमा हुने राजनीतिक परिवर्तनले पनि संसदीय पद्धतिलाई अभ्यस्त बनाउन नसकेको पनि देखिन्छ। सभामुख ओन्सरी घरतीले संसद सेवालाई अझ विशिष्टीकृत बनाउन सबैको सहयोग आवश्यक रहेको धारणा व्यक्त गरिन्। मुलुक सङ्घीय संरचनामा प्रवेश गरिसकेको छ।
अब संसदीय सेवालाई पनि त्यही अनुरूपको बनाउन आवश्यक छ। यति मात्रै होइन, प्रान्तीय संसदका लागि चाहिने साधन स्रोत र दक्ष जनशक्तिको व्यवस्था गर्नु पनि अहिलेको सबैभन्दा चुनौतीको विषय बनेको छ। संसद सचिवालयका महासचिव मोहन प्रसाद भट्टराई संसदीय सेवा आगामी दिनमा अझ विशिष्टीकृत र चुनौतीपूर्ण हुने बताउँछन्। उनी साधन स्रोतको अभावले समस्या थप व्यक्त गर्छन्। सङ्घीय संसद र प्रान्तीय संसदलाई चाहिने सम्पूर्ण व्यवस्थाको व्यवस्थापन गर्न नेपाल सरकार र संसद सचिवालय दुवैको समन्वयात्मक भूमिका अति आवश्यक रहेको देखिन्छ। सचिव शर्मा विगत र वर्तमानमा संसद र सरकारको बीचमा समन्वयको अभाव रहेको आशंका गर्छन्। उनी भन्छन्, सरकारलाई चाहिने सम्पूर्ण कानुन र नीति निर्माण संसदबाट नै बन्ने हुनाले कार्यपालिका र व्यवस्थापिका बीचमा विशिष्ट किसिमको सम्बन्ध हुनुपर्छ।
व्यवस्थापिका संसदभित्र नीति र विधि जुन तर्जुमा हुन्छ त्यसको उत्पत्तिकर्ता या चाहिँ विधि निर्माताको पहिलो ड्राफ्ट गर्ने क्रममा नेपाल सरकारको अग्रसरता रहन्छ र त्यसलाई परिष्कृत तुल्याउनुको लागि व्यवस्थापिका संसदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। परिष्कृत गराउने क्रममा सुरुदेखि प्रारम्भ बिन्दुदेखि त्यो ऐनको आवश्यकता, औचित्यता, विगतमा के भएको थियो, यी सम्पूर्ण कुराको सूचनाहरू संसद सचिवालयलाई या संसदमा रहनुभएका मान्य सदस्यहरूलाई निरन्तर रूपमा सम्प्रेषण भइरह्यो भने त्यसले जुन रूपको परिष्कृत र गुणस्तरीय कानुनहरू बन्न सक्थ्यो त्यसमा चाहिँ यदाकदा कमी आएको मैले अनुभव गरेको छु।
संसदीय सेवामा रहेका कर्मचारीहरू अहिलेकै जनशक्ति र साधन स्रोतले प्रान्तीय संसदहरूलाई सेवा दिन कठिन हुने तर्क गर्छन्। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री अग्नि खरेल कानुन, नीति र विधि निर्माण अनि सरकार निर्माणको मुख्य थलो संसदको भूमिका आगामी दिनमा अति महत्त्वपूर्ण रहने बताउँछन्। मन्त्री खरेल नयाँ संविधान अन्तर्गत बन्नुपर्ने कानुन सबै कानुनहरू 3 वर्षभित्र बनाइसक्नुपर्ने भएकाले आगामी दिन अझ महत्त्वपूर्ण हुने बताउँछन्।
यसले विधि निर्माणको काम गर्छ। यसले गलत खालको कानुन संविधानभन्दा बाहिर गएर कुनै कानुनको निर्माण गरियो भने त्यो अवस्थामा यसैको छेउमा सर्वोच्च अदालत छ। त्यो सर्वोच्च अदालतले तिमीले बनाएकै संविधानको दायराभन्दा बाहिर गएर तिमीले कानुन निर्माण गरेछौ, कृपया तिमीले बनाएको कानुन गलत हुन गयो भनेर उसले पुनरावलोकन गर्छ। त्यो पुनरावलोकनको अधिकार सर्वोच्च अदालतलाई दिएको छ। अनि त्यही सर्वोच्च अदालत जसले न्याय निरूपणको सिलसिलामा यदि कुनै गल्ती गरिएको छ भने त्यसलाई महाभियोगको माध्यमबाट व्यवस्थित गरेर संविधानको दायराभित्र ल्याउने काम फेरि यही व्यवस्थापिका संसदले गर्छ। यो व्यवस्थापिका संसदले सरकारको निर्माण गर्छ। सरकारले गरेका कतिपय काम कारबाही गलत छ भने यही भित्र बसेका विभिन्न समितिहरूको माध्यमबाट त्यसलाई नियन्त्रण सन्तुलन गर्छ।
जानकारहरूका अनुसार नेपालको संसदीय व्यवस्थाले लामो समय पार गरे पनि व्यवस्था परिवर्तन भए अनुसार संसदीय सेवा र संसद सचिवालयको संरचनामा परिवर्तन हुन सकेको छैन। अझै पनि संसदीय संरचना पञ्चायतकालीन नै रहेको उनीहरूको तर्क छ। सबैभन्दा विडम्बना त हाम्रो मुलुकमा संसदहरूको संख्याभन्दा संसद सेवामा रहेका कर्मचारीको संख्या कम छ। अहिले संसद सेवामा 334 जना कर्मचारीहरूले सेवा दिइरहेका छन्।
हो दर्शकवृन्द, संसदीय सेवालाई विशिष्टीकृत गर्ने भन्दै 2058 सालमा यो सेवालाई निजामती सेवाबाट अलग गरिएको थियो। तर साधन स्रोत र दक्ष जनशक्तिको अभावमा संसदीय सेवाले सोचे अनुरूपको कार्य गर्न नसकेको स्वयं संसद सचिवालयका उच्च पदस्थ कर्मचारीहरू नै बताउँछन्। मुलुक संसदीय संरचनामा प्रवेश गरेसँगै संसदीय सेवाको महत्त्व र विशेषता अझ प्रभावकारी हुनुपर्ने देखिएको छ। यति मात्रै होइन, मुलुकको संरचना जस्तै संसदीय सेवाको संरचनामा पनि परिवर्तन हुनु आवश्यक छ। साथै सेवा विशिष्टीकृत हुन पनि आवश्यक छ। थप चर्चा गर्नेछौँ यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि prime स्टोरीमा पुनः स्वागत छ दर्शकवृन्द। आज हामी नेपालको संसदीय इतिहास र त्यससँग जोडिएको हिन्दू धर्मावलम्बीहरूका आराध्य देव भगवान शिव अर्थात् महादेवको प्रसङ्गमा केन्द्रित भएका छौँ। जुन संसद भवनले मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो, त्यही संसद भवनसँगै भगवान शिव अर्थात् संसदीयेश्वर महादेवको मन्दिर छ भन्दा पत्यार नलाग्ला तपाईलाई। महादेव भगवानका विभिन्न रूपमध्ये आज हामी तपाईलाई संसदीयेश्वर महादेवको बारेमा जानकारी गराउँदैछौँ। यो हेर्नुहोस्।
चन्द्र शमशेरको पालामा बनेको यो संसद भवन, यो भवनमा बहुदलीय व्यवस्थापछि प्रतिनिधि सभा र त्यसअघि राष्ट्रिय पञ्चायतको बैठक बस्थ्यो। यो भवन बैठकहरूको केन्द्र मात्र बनेन, संसदीय इतिहासमा थुप्रै आरोह अवरोहहरूको साक्षी समेत बनेको छ। 2004 सालमा भारदारी सभा, 2007 सालमा संसद, 2014 सालमा सल्लाहकार सभा, 2015 सालमा जनप्रतिनिधि सभा, त्यसपछि पञ्चायतका बैठक, बहुदलीय व्यवस्था पुनर्स्थापनापछि प्रतिनिधि सभा हुँदै 2062 को आन्दोलनपछि नेकपा माओवादीको पहिलो प्रवेश यही भवनमा भएको थियो। त्यससँगै यसलाई अन्तरिम व्यवस्थापिका संसद भन्न थालिएको छ। यद्यपि संविधान सभाको संख्या ठूलो भएपछि 2065 पश्चात अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संविधान सभा र संसदको बैठक बस्यो। संसदीय इतिहास बोकेको यो भवन अहिले प्रयोगविहीन भएर बसेको छ। चर्चा संसद भवनको मात्र होइन, चर्चा चर्चाविहीन रहेको एउटा संरचनाको हो। हिन्दू धर्ममा 33 कोटी देवताको वर्णन गरिएको छ। व्रत बस्नलाई हरेक बारका भगवान छन्। इन्जिनियरका विश्वकर्मादेखि चिकित्सकका धन्वन्तरी भगवानसम्म छन्। तपाईहरूलाई लाग्दो हो राजनीति गर्नेहरूका छुट्टै भगवान होलान् या नहोलान्। हुन त कम्युनिस्टहरूले भगवानमा विश्वास गर्दैनन्। यद्यपि पछिल्लो समय कम्युनिस्ट नेताहरू पूजापाठ र धर्म कर्ममा बढी नै विश्वास गर्दै आएका छन्। इन्जिनियरदेखि चिकित्सकहरूका त भगवान हुन्छन् भने राजनीतिज्ञहरूका नहोलान्। आज हामी तिनै राजनीतिज्ञ जो जनताबाट निर्वाचित भएर सांसद हुन्छन् उनीहरूकै आराध्य देव संसदेश्वर महादेवको चर्चा गर्दैछौँ।
मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र संसद सचिवालय परिसरमा श्री संसदेश्वर महादेवको मन्दिर छ। 2051 साल असाढ 15 गते बुधबारका दिन स्थापना गरिएको यो संसदेश्वर महादेवको मन्दिरको उत्तरपट्टि पुरानो प्रतिनिधि सभाको भवन छ भने त्यसको दक्षिणपट्टि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेको छ।
संसदेश्वर महादेव नाम सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। संसदेश्वर महादेव पनि छन् र भन्ने लाग्न सक्छ। खासै चर्चा परिचर्चा नभएको सिंहदरबारभित्र अवस्थित संसदेश्वर महादेव सांसद र संविधानका भगवानका रूपमा लिँदै आइरहेको छ। यसको इतिहास केलाउने हो भने संसद भवन अगाडि यो स्थानमा एउटा पोखरी थियो। पोखरीको बीचमा भगवान शिवको मूर्ति रहेको थियो। उक्त मूर्ति राणाहरूले नै स्थापना गरिएको बताइन्छ। 2030 सालमा सिंहदरबारमा भीषण आगलागी भयो। सो क्रममा यो स्थानमा रहेको पोखरी सिंहदरबारको भग्नावशेषले पुरिदियो, जसका कारण भगवान शिवको मूर्ति बेवारिसे बन्न पुग्यो। राष्ट्रिय पञ्चायतका तत्कालीन सचिव श्यामकृष्ण भट्टराईले मूर्तिलाई संरक्षण गर्ने हेतुका साथ संसद परिसरमा राखे। पछि संसदका पहिलो सचिव जीवनलाल सत्यालले उक्त मूर्तिलाई यो स्थानमा संसदेश्वर महादेवको मन्दिरका रूपमा स्थापना गरे।
त्यो सम्भवतः राणाकालकै मूर्ति हुनुपर्छ त्यो। हामीले चाहिँ त्यसलाई अब म सम्भवतः 2032 सालमा सिंहदरबार आउँदाखेरि पनि मैले देखेको कुरा हो त्यो। र त्यस पछाडि चाहिँ अब त्यो त्यति बेला पोखरी भत्किएको र अलिअलि पुरिएको अवस्था थियो र पछि चाहिँ त्यो भग्नावशेष सार्दै सार्दै सर्दै सर्दै जाँदाखेरि सम्भवतः त्यो अब पोखरी पुरै पुरियो र त्यो चाहिँ मूर्ति ढल्यो। अहिले यो जुन ठाउँ छ यो चाहिँ अब केही वर्ष अगाडि मात्रै यसलाई चाहिँ नि मेन्टेन गरेर यो चाहिँ गार्डनिङ गरिएको स्थिति हो। हामीले उठाउँदाखेरि त्यो मूर्ति चाहिँ मूर्ति सग्लै थियो, तर त्यसको बेसहरू चाहिँ जम्मै भत्किसकेको अवस्था थियो र त्यहाँबाट चाहिँ नि उठाएर लगेको सम्भवतः यो चाहिँ 47-48तिर हुनुपर्छ। यो मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त थाहा भएन, तर त्यो मन्दिर सानो मन्दिर निर्माण गरिएको चाहिँ 51 सालमा हो।
संसदेश्वर महादेवको स्थापना भएको 21 वर्ष पुरा भइसकेको छ। तपाईलाई यो पनि लाग्न सक्छ संसदेश्वर महादेवको पूजापाठ हुन्छ वा हुँदैन। प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउँदै आइरहेको छ। यो दिनमा संसदेश्वर महादेवको विशेष पूजाआजा गर्ने गरिन्छ। यो दिनमा रुद्री पाठ समेत गर्ने गरिन्छ। संसद सेवा दिवस बाहेक शिवरात्रिमा समेत संसदेश्वर महादेवको पूजाआजा गर्ने गरिन्छ। यो बाहेक प्रत्येक दिन यी पुजारीले संसदेश्वर महादेवको नियमित पूजा गर्दै आएका छन्। 2053 देखि उनी नियमित पूजा गर्दै आएका छन्। काठमाडौँको कलङ्कीदेखि सिंहदरबारसम्म आएर यिनले नियमित पूजा गर्दै आएका छन्। संसद सचिवालयले मासिक 1500 रुपैयाँ आर्थिक सहयोग गर्दै आएको छ।
51 सालदेखि नै यो निरन्तर चलिरहेछ।
अनि
त्यो बेलामा चाहिँ अब पहिला 300 थियो महिनाको, त्यसपछि 500 हुँदै हुँदै अहिले चाहिँ 1500 भर्खर भएको। यो चाहिँ त्यति चाहिँ पाएर चाहिँ भगवानकाे अब पूजा सामग्रीहरू अब जस्तो अब जौ तेल अब चाहिने आवश्यक कुराहरू मैले खरिद गर्छु।
यो बिहानको नियमित पूजाको लागि चाहिँ के के सरसामानहरू चढाउनुहुन्छ?
अब विशेष गरेर भगवानकाे लागि बेलपत्र, जौ तेल, अब दियोबत्ती, अनि त्यसपछि अब प्रसाद नैवेद्य इत्यादिहरू हुन्।
अनि यसको रङ रोगनहरू?
रङरोगन चाहिँ सचिवालयले गरिदिन्छ सबै कुराहरू। यसपालि पनि गरिदिएछ। अस्ति 21 गते हामीले विशेष पूजाआजा गऱ्यो सचिवालयले। अब हामीले सबैजना बसेर सबै सचिवालयको सबै सम्पूर्ण कर्मचारीहरूको लागि चण्डीपाठ, रुद्रीपाठ आदि इत्यादि गऱ्यौँ। त्यो हुन्छ प्रत्येक वर्ष त्यसरी हुन्छ। अनि शिवरात्रिको दिन विशेष व्रत पनि हुन्छ।
संसदेश्वर महादेवका रूपमा संसद भवन अगाडि अवस्थित यो मन्दिरमा सांसदहरू भने खासै पुग्ने गरेका छैनन्। यद्यपि संसद सेवा दिवस र शिवरात्रिमा विशेष पूजा साथै अन्य दिन नियमित पूजा गर्ने गरिन्छ। आखिर किन गरिन्छ संसदेश्वर महादेवको पूजा?
अब हामीले अहिले जुन व्यवस्थापिका संसदको स्वरूपमा हामी प्रवेश गरिसकेपछि अब संसदीश्वर महादेवलाई चाहिँ नि हामीले एउटा आराध्य देवको हिसाबले पनि पूजाआजा गरेका छौँ। अब सर्वकल्याण हेतु जुन सचिवालयको परिवारको मान्य सदस्यज्यूहरू एवं राष्ट्रकै चाहिँ कल्याणको लागि चाहिँ हामीले वार्षिक रूपमा जुन हामीले मङ्सिर 28 गतेलाई संसद सेवा दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ। यसै सन्दर्भमा चाहिँ नि सुरुका दिनमा सरसफाई आयोजना गर्छौँ र यहाँ आएर महादेवलाई पञ्चामृतले स्नान गराउँछौँ। दही, दुध, घिउ, मह, चिनी, सक्खरले स्नान गराएर अनि त्यसपछि रुद्री पाठ गर्छौँ। त्यसपछि सबैलाई चाहिँ जलप्रसाद वितरण गरिन्छ र सबैलाई चाहिँ कल्याण होस्, सबैको कल्याण होस्, सुख होस्, राष्ट्रमा शान्ति होस् भन्ने कामनाका साथ हामीले यो निरन्तर रूपमा यो 8 वर्षदेखि निरन्तर अहिले त 9 वर्षमा प्रवेश गरेका छ, हामीले गरिआएका छौँ।
नेपालको संसदीय इतिहासलाई केलाएर हेर्ने हो भने संसदीय प्रणालीमा थुप्रै फोहोरी खेलहरू भएका छन्। सांसद किनबेचदेखि अनेक तिकडम संसदीय प्रणालीमा देखिँदै आएका छन्। संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दै सशस्त्र युद्धमा होमिएको माओवादी समेत द्वन्द्व पश्चात शान्तिपूर्ण अवतरणसँगै त्यही कुकुरको मासु बेच्ने संसदीय प्रणालीलाई आत्मसात गर्दै दुई नेतालाई प्रधानमन्त्री बनाइसकेको छ। नेपालको संविधानले समेत संसदीय प्रणालीलाई आत्मसात गरिसकेको छ। संसदीय प्रणालीलाई आत्मसात गरेको अवस्थामा संसदेश्वर महादेव भने ओझेलमा परेका छन्।
दर्शकवृन्द, यो रिपोर्ट हेरेपछि तपाई संसदीयेश्वर महादेवको बारेमा जानकार हुनुभएको होला। नेपालको संसदीय इतिहासमा धेरै परिवर्तन भएको छ, जसको साक्षी सिंहदरबार स्थित पुरानो प्रतिनिधि सभासँगै जोडिएर रहेको संसदीयेश्वर महादेवको मन्दिर पनि हो। नेपाल र नेपालीको आस्था विभिन्न धर्म र संस्कृतिसँग जोडिए पनि संसदले दिने सेवा कमजोर र विभेदकारी कदापि हुनु हुँदैन। नेपालको संसद र संसदीय सेवाले सबै धर्म संस्कृतिलाई समान तौरमा नै सेवा दिइरहेकोमा सायदै दुई मत होला। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.